स्वच्छ कालिम्पोङ, स्वास्थ्य कालिम्पोङको नारा लिएर आज गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको आयोजनामा कालिम्पोङको विभिन्न स्वास्थ्य केन्द्रहरूमा सफाई कार्यक्रम सम्पन्न भएको छ। स्वच्छ कालेबुङ, स्वास्थ्य कालेबुङको नारा लिएर आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा कालिम्पोङको विभिन्न स्वास्थ्य केन्द्रहरूमा सफाई कार्यक्रम सम्पन्न भएको छ। कालेबुङ जिल्ला अस्पतालमा जिल्ला समितिले कार्यक्रमको आयोजना गरिएको थियो, जसमा 33, 34 अनि 35 समष्टिका युवाहरू सामेल भएका थिए। कार्यक्रम अवधि युवाहरूले अस्पताल परिसर र अस्पतालको शौचालयहरू सफा गरेका छन्। अस्पताल परिसरमा डस्टबिनहरू पनि लगाएका छन्। कार्यक्रमबारे युवा अध्यक्ष विदुर राईले आफ्नो परिवेश सफा राखौँ र स्वास्थ्य बनाऔँ भन्ने सन्देश दिन युवा मोर्चाले कार्यक्रम गरेको बताएका छन्।
स्वच्छ कालेबुङ, स्वास्थ्य कालेबुङको नारा लिएर गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिले आज कालेबुङको 13वटै समष्टिहरूमा भएको अस्पतालहरू अनि स्वास्थ्य केन्द्रहरूलाई सरसफाइ गर्ने एउटा अभियान आज हामीले थालेका छौँ। र यो चाहिँ कालेबुङ जिल्ला अस्पतालमा कालेबुङ जिल्ला समिति युवा मोर्चाको आयोजनामा सम्पन्न भइरहेको छ। यहाँ 33 नम्बर, 34 नम्बर, 35 र 36 नम्बर समष्टिका युवाहरूले हामीलाई साथ दिइरहनु भएको छ। यसरी नै यो कार्यक्रम पेदोङमा पनि 40 नम्बर समष्टिका युवा साथीहरूले गर्नेछन्। 41, 42मा पनि उहाँहरूले त्यहाँका युवा मोर्चाका साथीहरूले गर्नेछन्। सँगसँगै गोरुबथानमा 43 नम्बर समष्टिका साथीहरूले गोरुबथानमा अस्पताललाई पनि सरसफाइ गर्ने कार्यक्रम र यहाँ मनसङ साङ्सेमा 39 समष्टिका साथीहरूले पनि त्यहाँनिर यो कार्यक्रम गरिरहेका छन्। विशेष यो के हो भने हामी स्वच्छ भयौँ भने स्वस्थ हुन्छौँ, यो सन्देश हामी दिन चाहन्छौँ सबैलाई। अनि अहिले त्यसै पनि अब देशभरि एउटा आतङ्क फैलिरहेछ है, अनि एसियामा नै एउटा आतङ्क फैलिरहेछ कोरोना भाइरसले गर्दाखेरि। हामी यो समयमा सम्पूर्ण देशवासी सँगसँगै हाम्रो समाजका प्रत्येक नागरिकलाई हामी स्वच्छ बनाऔँ है, स्वस्थ बनाऔँ भन्ने सन्देश दिन चाहन्छौँ। अनि कुनै पनि हैजा, कुनै पनि एपिडेमिक्सहरू यसरी जति बेला फैलिन्छ त्यति बेला चाहिँ हामी हाम्रो स्वच्छतामा अलिकति ध्यान दियौँ भने है, त्यसले चाहिँ हामीलाई धेरैवटा यस्तो महामारीबाट बचाउन सक्छ। त्यसले गर्दा हामी यो सन्देश दिन चाहन्छौँ, हामी एकदमै हामी स्वस्थ जीवनयापन गर्नुको लागि चाहिँ हामी सचेत बन्नुपर्छ।
समष्टिमा विभिन्न हेल्थ सेन्टरहरू भयो है, हस्पिटलहरू भयो, या सफाइ अभियान आज चलिरहेको छ। त्यसरी नै आज हामी यहाँनिर 33, 34, 35 अनि 36को युवाहरूले आज यो कालिम्पोङको एउटा सदर अस्पताललाई चाहिँ एउटा स्वच्छ साथै एउटा सरसफाइ गर्ने एउटा हेतुले यहाँनिर हामी उपस्थित भएका छौँ। र विशेष गरी यो चाहिँ के हो भन्दाखेरि विशेष हामी राजनीतिक सँगसँगै युवाहरूलाई चाहिँ आज हामीले सामाजिक क्षेत्रमा पनि अगाडि लाने र अगाडि बढाउने विशेष एउटा यो हाम्रो एउटा सन्देश पनि हो। र यो एउटा हस्पिटल हाम्रो एउटा यो एउटा मान्छेको एउटा अप्सन चाहिँ के हो भने हस्पिटल चाहिँ एउटा हाम्रो एउटा भगवान् सरह हो। किनभने एउटा मानिसले एउटा हस्पिटललाई के सोच्छ भनेदेखिलाई यो हस्पिटल चाहिँ एउटा हाम्रो लागि एउटा के भन्छ एउटा बिमार भए पश्चात चाहिँ यहाँनिर हामी के सोच्छौँ भने एउटा हामी एउटा भगवान् सरह सोच्छौँ नि हस्पिटललाई होइन हामी। र त्यही हेतुले त हामी के भन्छौँ भने हस्पिटलहरू चाहिँ एउटा स्वच्छ हुनुपर्छ, राम्रो हुनुपर्छ, यो हस्पिटल होइन स्वच्छ बन्नुपर्छ भन्ने हेतुले नै आज युवा मोर्चाले एउटा हाम्रो विशेष एउटा कार्यक्रम हो। र यो कार्यक्रममा आज हामी सम्पूर्ण कालिम्पोङको विभिन्न क्षेत्र 13वटा समष्टिमा आजको दिन हामी सम्पूर्ण हेल्थ सेन्टरदेखि लिएर सबैमा आज कार्यक्रम यो चलिरहेको छ।